सो मेन्स्ट्रुअल साइकल हरेक व्यक्तिले थाहा पाउनुपर्छ। केटीहरूको त आफ्नै शरीरमा हुन्छ, अलिअलि मोटामोटी कुरा बुझेको हुन्छ। केटाहरूलाई केही पनि थाहा हुँदैन, केही पनि बुझेको हुन्न। र मेन्स्ट्रुअल साइकल बुझ्ने केटाले हरेक केटीलाई बुझ्न सक्छ, किनकि हर्मोनको कुरा हो। केटीहरूको मुड हर्मोनमै डिपेन्डेन्ट हुन्छ। त्यही भएर मेन्स्ट्रुअल साइकल सबैले बुझ्नुपर्छ। जिन्दगीमा त बेसरी नै काम लाग्यो, एक्जाममा पनि काम लाग्छ, किनकि एनबीमा लङ क्वेसन सोध्न मिल्छ, सिईमा एमसिक्यूहरू जति पनि झुक्काएर सोध्न मिल्छ। सो आजको भिडियोमा म दिवस तिवारी पढ्दैछु डाक्टरी। काठमाडौँ युनिभर्सिटी भए पनि काभ्रेको धुलीखेलमा छ, त्यसैले हामी धुलीखेल हस्पिटलमा प्र्याक्टिस गर्छौँ भन्दै पुरै क्रिस्टल क्लियर कन्सेप्ट पार्दै मेन्स्ट्रुअल साइकललाई बुझ्छौँ है त। ल, यसको डेफिनेसनबाट सुरु गरौँ है त। डेफिनेसनमै कन्फ्युजन आउँछ। मेन्स्ट्रुअल साइकल भनेको cyclic structural and functional change है। फिमेल रिप्रोडक्टिभ सिस्टमको स्ट्रक्चरमा पनि चेन्ज आउँछ, फङ्सनल चेन्ज भनेको हर्मोनल चेन्ज हो है त। सो हर्मोनको इन्टरप्लेले गर्दाखेरि फिजियोलोजिकल र एनाटोमिकल दुइटै चेन्ज आउँछ, हरेक महिना हुन्छ, त्यही भएर यसलाई भनिन्छ महिनावारी है त। ल, अब menstruation is a part of menstrual cycle। So पहिलो दिन, पिरियडको पहिलो दिन जुन दिन ब्लिडिङ हुन्छ, त्यसलाई हामी मेन्स्ट्रुएसन भन्छौँ। So menstruation is a part of menstrual cycle है त। मेन्स्ट्रुएसन बाहेक अरू कुरा पनि हुन्छन् मेन्स्ट्रुअल साइकलमा। ल, अब केही टर्मिनोलोजीहरू बुझौँ है त। मिनार्की भनेको अनसेट अफ मेन्स्ट्रुएसन हो है। पहिलोचोटि मेन्स्ट्रुएसन हुनु भनेको मिनार्की। युजल्ली 13 वर्षमा हुन्छ, 10देखि 16 पनि भनिएको छ, हामी रेन्ज लिन्छौँ जहिले पनि है त। मिनोपोज 49 इयर्स अफ एजमा हुन्छ जेनरली, तर हामी रेन्ज लिन्छौँ, 45देखि 50 इयर्समा नि हुनसक्छ महिलाहरूमा है त। ल, सो मिनोपोज भनेको चाहिँ पर्मानेन्ट सिजेसन अफ मेन्सुरेसन हो है। कम्प्लिटली बुढेसकालमा कम्प्लिटली मेन्सुरेसन सिज भयो भने त्यसलाई मिनोपोज भन्ने। प्रेग्नेन्सीमा टेम्पोररी सिजेसन हुनसक्छ, किनकि ओभुलेसन हुँदैन है त। ओभुलेसन बिस्तारै बिस्तारै बुझिन्छ कुरो। सो प्रेग्नेन्सीमा मेन्सुरेसन सिजेसन हुन्छ, पछि रिभर्सल पनि हुन्छ। ल, अब नर्मल मेन्सुरेसनमा के के हुन्छ है? नर्मल्ली 28 दिनको साइकल हुन्छ है। तर ठ्याक्कै 28 दिन हामी भन्न सक्दैनौँ, त्यसैले हामी रेन्ज लिन्छौँ। 21 दिनदेखि 35 दिन, बढीमा 35 दिन, घटीमा 21 दिनको साइकललाई हामी नर्मल मान्छौँ है। यसमा 4देखि 5 दिनसम्म ब्लिडिङ हुन्छ। 8 दिनभन्दा बढी ब्लिडिङ भयो भने त्यसलाई हामी एक्सेसिभ ब्लिडिङ भन्छौँ है त। सो हरेक मेन्स्ट्रुअल ब्लिडिङमा है, भजाइनाबाट, फिमेलको भजाइनाबाट हरेक मेन्स्ट्रुएसनमा ब्लड लस हुन्छ। नर्मल्ली 35 एमएल ब्लड लस हुन्छ, तर हामी रेन्ज लिन्छौँ, 20देखि 80 एमएलसम्म हुन पाए है त। सो अलिकति बेसरी दुख्छ नि, गाह्रो हुन्छ है। ल, अब अलिकति मेन्स्ट्रुएसनसँग रिलेटेड टर्महरू पनि बुझौँ, सुरुमै सकाइदियो भने राम्रो है त। सो नर्मल साइकल 21देखि 35 दिनको हुन्छ भनेको छ। 35 दिनभन्दा बढी भयो भने त्यसलाई हामी ओलिगोमिनोरिया भन्छौँ। 21 दिनभन्दा कम भयो भने that is पोलिमिनोरिया। र साइकल लेन्थ र रेगुलरिटीमा केही फरक छैन। अमाउन्ट भनेको 2 दिनभन्दा कम ब्लिडिङ भयो, 20 एमएलभन्दा कम ब्लिडिङ भयो भने त्यसलाई हाइपोमिनोरिया भन्ने है। र मिनोरेजिया भनेको मेन्सुरेसनको बेलामा हुने हेमोरेज हो। सो एक्सेसिभ ब्लिडिङ भयो रेगुलर साइकलको बेलामा भने त्यसलाई हामी मिनोरेजिया भन्छौँ। र त्यही साइकल इरेगुलर भयो, साइकलको बिच बिचमा ब्लिडिङ भयो भने त्यसलाई मेट्रोरेजिया भन्छ। दुइटैको मिक्सचर, इरेगुलर ब्लिडिङ पनि एक्सेसिभ ब्लिडिङ पनि भयो भने त्यसलाई मिनोमेट्रोरेजिया। यसबाट एमसिक्यू पक्का सोध्छ, त्यही भएर यो राखेको है त अलिकति। ल, अब अमिनोरिया भनेको, मिनोरिया भनेको मेन्सुरेसन हो, अमिनोरिया भनेको नहुने, एब्सेन्ट मिन्सेस है। लास्ट 6 मन्थमा तिनवटा साइकलमा मेन्सुरेसन भएन भने त्यसलाई अमिनोरिया भन्ने। डिस भन्ने बित्तिकै पेनफुल बुझिन्छ जता पनि है। सो पेनफुल मेन्सुरेसन, बेसरी दुख्ने है, हेभी मेन्सुरल लस हुने, अनि त्यसपछि तिमीले स्कुल जान नसक्ने, अफिस जान नसक्ने, त्यस्तो खाले कन्डिसन हुन्छ महिलाहरूलाई है। बेसरी दुख्छ, क्राम्पी पेन, त्यसलाई हामी डिस्मिनोरिया भन्छौँ। यी सबै एबनर्मल मेन्सुरेसनका कुराहरू भए। अब मेन्स्ट्रुअल साइकललाई हामी चारवटा फेजमा डिभाइड गर्न सक्छौँ है त। ल, दुईवटा ओभरियन फेज, तिनवटा endometrial or uterine phase, sorry, पाँचवटा भन्नु पऱ्यो है त कुरो। ल, पहिलो 5 दिन is bleeding phase, अघि भनिसक्यो है त। First day of menstrual cycle भनेको फर्स्ट डे अफ ब्लिडिङ, पहिलो 5 दिन is bleeding phase. अब यिनीहरूमा के के चेन्ज हुन्छ, एउटा एउटा गर्दै बुझ्दै जाउँ है त। ल, सो मेन्सुरेसन भनेको त्यस्तो काम हो जुन एक ठाउँ रिप्रोडक्टिभ सिस्टममा मात्र हुँदैन, यसको प्लानिङ माथि नै दिमागमै प्लान भएर आएको हुन्छ सानो सानो ठाउँबाट है त। So master of master gland हाइपोथ्यालामसमा।
गोनाडोट्रोपिन रिलिजिङ हर्मोन निस्किन्छ। यसले एन्टेरियर पिट्युटरीलाई कन्ट्रोल गर्छ, मास्टरलाई कन्ट्रोल गर्छ, गोनाडोट्रोपिन निकाल्छ। गोनाडोट्रोपिन भनेको ल्युटियनाइजिङ हर्मोन र follicle stimulating hormone LH and FSH है। ल, अब यो एलएचले ओभरीमा गएर इस्ट्रोजन प्रोजेस्टेरोन निकाल्छ है गोनाडोट्रोपिनले। एफएसएचले इस्ट्रोजन, एलएचले प्रोजेस्टेरोन है। ल, अब नेगेटिभ फिडब्याक मेकानिजम देखाउँछन् यिनीहरूले। फेरि भयो मलाई पुग्यो पुग्यो भन्ने धेरै भएपछि खाना जस्तै है कुरो। ल, खाना भनेको के हो? नेगेटिभ फिडब्याक मेकानिजम है। टन्न अगाएपछि पुग्यो पुग्यो भन्छौँ है, भोक लाग्यो भने थप थप भन्छौँ है। त्यस्तो भनेको negative feedback mechanism. Positive feedback mechanism भनेको पैसा है, पिट्युटरी हर्मोनले देखाउने, यहाँ प्लस प्लस छ नि, यिनीहरू पोजिटिभ फिडब्याक मेकानिजम हो, पैसा जस्तो जति पनि भए पनि नपुग्ने है, भुक्का सधैँ भुक्का हुने, धनी सधैँ धनी हुने है। ल, यस्तो हो कुरो, इन्डोक्राइन सिस्टममा मजाले भनेको छ। ल, अब के हुन्छ अलिकति हर्मोनको ग्राफहरू बुझौँ है त। एफएसएचको ग्राफ हेऱ्यो भने ओभुलेसनभन्दा अगाडिको फोलिकुलर फेज, यो ओभरियन फेजलाई देखाएको है त। ओभरियन फेजमा first phase is follicular phase, last phase is luteal phase. अब फोलिकुलर फेज छ नामै भनेपछि यसमा फोलिकल स्टिमुलेटिङ हर्मोन निस्किन्छ। फोलिकल स्टिमुलेटिङ हर्मोनसँग इस्ट्रोजन पनि बढेको छ है, यो ग्राफ देख्न सकिन्छ। अब ओभुलेसनमा पुग्ने बित्तिकै एलएच वात्त बढेको छ, त्यसलाई भन्छ एलएच सर्ज। एलएचसँगै एफएसएच पनि बढेको छ, त्यसपछि प्रोजेस्टेरोन लुटियल फेजमा गएर वात्त बढेको छ है। ल, यो हर्मोनका कुराहरू भए, यो ओभरीमा हुने हर्मोनल चेन्जहरू है, अघिको एक्सिसले देखाएको। अब ध्यान दियो, अब अझै अर्को कुरा बुझौँ है। केटीहरूको लाइफ केटाहरूको जस्तो सिम्पल हुँदै हुँदैन है, जन्मिँदैदेखिको कुरो। यिनीहरूको ग्यामेटोजेनेसिस पनि हाम्रो जस्तो सिम्पल हुँदैन केटीहरूमा है। ल, के हुन्छ स्पर्मेटोजेनेसिसमा? सिधै एउटा स्पर्मबाट चारवटा स्पर्मेटोसाइट भएको थियो, धेरै केही भएकै थिएन। अब फिमेलहरूमा मियोसिस वान प्युबर्टीमा कम्प्लिट हुन्छ, meiosis two second meiosis fertilization पछि मात्र कम्प्लिट हुन्छ। एउटा कम्प्लेक्सिटी त्यहीँ आयो है त। अब प्युबर्टीभन्दा अगाडि आमाको पेटमा मियोसिस वान कम्प्लिट भएको हुँदैन, किनकि प्रोफेज वानको डिप्लोटिन स्टेजमा अरेस्ट भएर बसेको हुन्छ। सो यसलाई भन्छ डिप्लोटिन अरेस्ट। यति बेला अब जुन वान छ मियोसिसको फर्स्टभन्दा अगाडिको उसाइटलाई हामी प्राइमरी उसाइट भन्छौँ, मियोसिस टूभन्दा अगाडिकोलाई सेकेन्डरी उसाइट भन्छौँ। अब यहाँ मियोसिस वानै कम्प्लिट भएको छैन भनेपछि प्राइमरी उसाइट अरेस्ट भएर बसेको हुन्छ, त्योभन्दा अगाडिको स्टेजमा गएकै हुँदैन। सो यिनीहरूको लाइफ अलिकति कम्प्लेक्स छ जन्मिनुभन्दा अगाडिदेखि नै। अब यिनीहरूलाई घेरेर राखेको हुन्छ फोलिकल्सहरूले। सो त्यस्तो खाले फोलिकल्सलाई हामी ओभरीको फोलिकल्स, ओभरियन फोलिकल्स भन्छौँ है त। ल, अब के के हुन्छन् फोलिकलका टाइपहरू बुझ्नु पऱ्यो है त। पहिलो फोलिकल प्राइमोडियल फोलिकल, आमाको पेटमै लिएर आउने है। त्यहाँभित्र के हुन्छ, आमाको पेटमै हुँदाखेरि हरेक फिमेलले लिएर आउने। भित्रपट्टिको cell is primary oocyte, meiosis first complete भएको हुँदैन। अनि बाहिरपट्टि फ्ल्याट सेलले घेरेको छ, त्यही भएर यसलाई हामी प्राइमोडियल फोलिकल भन्छौँ। यो सेललाई हामी फोलिकुलर सेल भन्छौँ है, बाहिरपट्टि घेर्ने सेललाई। अब सेल गोलो गोलो भएको छ, क्युबोइडल भएको छ प्राइमरी फोलिकलमा आउँदाखेरि, सो त्यसलाई हामी फोलिकुलर सेल्स भन्ने है त, एउटा मात्र लेयर। पछि अब प्रिएन्ट्रल भनेको सेकेन्डरी फोलिकल हो। सेकेन्डरी फोलिकलमा मल्टिपल लेयर अफ सेलले सराउन्ड गरेको छ है। अनि यो ओभमको सेल मेम्ब्रेनको बाहिरपट्टि एउटा जेली लाइक सब्सटेन्सले घेरेको छ, त्यसलाई भनिन्छ zona pellucida. Zona pellucida perforated हुन्छ जाली जस्तो। यसको काम एउटा स्पर्म छिरिसकेपछि, पछिको कुरा है फर्टिलाइजेसनको कुरो, एउटा स्पर्म छिरिसकेपछि अरूलाई छिर्न नदिने, पोलिस्पर्मीबाट बचाउने। र अर्को काम भनेको इम्प्लान्टेसनको बेलामा एक ठाउँमा मात्र इम्प्लान्ट हुने है, एक ठाउँमा मात्र प्रेग्नेन्सी गराउने, धेरै ठाउँमा नगराउने है। जोना पेलुसिडाको काम त्यो। अब जोना पेलुसिडाको बाहिर ग्रानुलोसा सेल हुन्छ। ग्रानुलोसा सेल्स धेरै लेयरमा मल्टिलेयर्ड हुन्छ जब सेकेन्डरी फोलिकल स्टेजमा पुग्छ है। अनि ओभरीको स्ट्रोमाले अब अर्को लेयर थप्छ बाहिरपट्टिबाट, त्यसलाई भन्छ थेका सेल्स है। अब ध्यान दिऊ, अब यो सेकेन्डरीबाट टर्सियरी भन्ने हुँदैन, ग्राफियन फोलिकल भन्ने हुन्छ। ग्रानुलोसा सेलमा बिचमा प्वाल हुन्छ है, डिजल्भ भएर फ्लुइड बनाउँछ, त्यसले न्युट्रिसन प्रोभाइड गर्छ ओभमलाई। सो त्यो प्वाललाई हामी एन्ट्रम भन्छौँ। एन्ट्रममा हुने फ्लुइडलाई हामी लिक्कर फोलिकोलाई भन्छौँ, ग्रानुलोसा सेलले सेक्रेट गर्छ। अनि अर्को थेका सेल्स एउटा मात्र थियो सेकेन्डरी फोलिकलमा, ग्राफियन फोलिकलमा गएपछि त्यो दुईवटा हुन्छ, थेका इन्टर्ना अनि थेका एक्सटर्ना। सो ग्राफियन फोलिकलको वरिपरिको प्वाल परिसकेपछि है, ओभमको ठ्याक्क वरिपरि अरू पनि ग्रानुलोसा सेल हुन्छ, त्यसलाई हामी क्युमुलस उफरस भन्छौँ है त। ल, अब ध्यान दियो, अघि एफएसएच अनि त्यसपछि एलएचको कुरा गरेको थियौँ हामीले है त। सबै फोलिकल्सहरूलाई डेभलप हुन एफएसएच चाहिँदैन, केही फोलिकल्सलाई मात्र चाहिन्छ। सो यहीँ लेखेको छ, प्राइमरी फोलिकल्स, सेकेन्डरी फोलिकल्स र ग्राफियन फोलिकल्सलाई मात्र एफएसएच चाहिन्छ। सो एफएसएचको प्रेजेन्समा प्राइमरीबाट सेकेन्डरी, सेकेन्डरीबाट ग्राफियन फोलिकल बन्छ। प्राइमोडियलबाट प्राइमरी बन्न एफएसएच चाहिँदैन, यो यत्तिकै भइरहेको हुन्छ प्युबर्टीसम्म। र कति फोलिकल्सहरू जन्मिँदा लाखौँ फोलिकल्स लिएर आउँछन्, पछि प्युबर्टीको बेलामा जम्मा 1000 हुन्छ, मेनोपोजसम्म त सबै सुक्दै सुक्दै जान्छ। अलिकति स्याड छ। स्पर्मको केसमा त्यस्तो हुँदैन, प्युबर्टीमा जति थियो मर्दासम्म त्यति नै हुन्छ है। सो अलिकति घाटा छ फिमेलहरूलाई है। ल, सो एफएसएच डिपेन्डेन्ट फोलिकल्स भनेको primary, secondary and Graafian follicle मात्र। ल, अब यिनीहरू यही हो कुरो है त। ल, अब म्याच्योर ग्राफियन फोलिकल्स ओभुलेसनभन्दा अगाडिको ट्याक्क जवान भएको छोरी है। अब के हुन्छ ध्यान दियो है त। ग्राफियन फोलिकल्समा अघि के भनेको थिएँ मैले, भित्रपट्टि प्युबर्टीमा एफएसएच आइसकेपछि रेस्क्यु गर्यो प्राइमरी फोलिकल्सलाई, सेकेन्डरी हुँदै ग्राफियन फोलिकल्स बनायो। ग्राफियन फोलिकलको भित्र अब मियोसिस फर्स्ट कम्प्लिट हुन्छ, तर मियोसिस सेकेन्ड कम्प्लिट हुँदैन। सो मियोसिस सेकेन्डभन्दा अगाडिको उसाइटको स्टेज is secondary 2 degree है उसाइट हो। त्यसको वरिपरि अब पक्कै पनि राजकुमारी हो, राजकुमारीलाई क्राउन लगाएर राखिदिएको हुन्छ। सो क्राउन भनेको कोरोना रेडियसमा फैलिएको छ, त्यही भएर कोरोना रेडिएटा सेल है। प्लाज्मा मेम्ब्रेनको बाहिर जोना पेलुसिडा छ, जोना पेलुसिडाको बाहिर कोरोना रेडिएटा छ, सिम्पल है। अलिकति तल गयो भने क्युमुलस ओफोरस छ। ल, अनि ग्रानुलोसा सेल, ग्रानुलोसा सेल डिजल्भ भएर प्वाल परेको ठाउँमा फ्लुइड छ, फ्लुइडको नाम लिकर फोलिकुलाई र त्यो प्वालको नाम हो एन्ट्रम है। अनि ग्रानुलोसा सेलभन्दा बाहिर थेका इन्टर्ना, त्योभन्दा बाहिर थेका एक्सटर्ना है। अब ग्रानुलोसा सेलले इस्ट्रोजन निकाल्छ, थेका सेलले एन्ड्रोजन निकाल्छ है पहिला है। थेका सेलले एन्ड्रोजनलाई इस्ट्रोजन बनाउँछ। सो एन्ड्रोजन इस्ट्रोजन है, एड्रिनल ग्ल्यान्डमा पढिसकेको छ एन्ड्रोजन केले बनाउँछ भन्ने कुरो। ल, यत्तिकै बन्दैन इस्ट्रोजन, पहिला टेस्टोस्टेरोन भएर बसेको हुन्छ अनि इस्ट्रोजनमा कन्भर्ट हुने हो भन्न खोजेको, सिम्पल छ है। ल, सो अब hypothalamo pituitary ovarian axis, HPO axis हेऱ्यो भने जिएनआरएच आएको थियो, एलएच र एफएसएच निकालेको थियो। एफएसएचले फोलिकुलर डेभलपमेन्ट गर्यो, ग्रानुलोसा सेलबाट इस्ट्रोजन निकाल्यो। एलएचले थेका र ग्रानुलोसा दुइटैमा काम गर्यो। थेका सेलको काम यी एन्ड्रोजनलाई इस्ट्रोजनमा कन्भर्ट गर्ने हो, सिम्पल छ है। ल, अघि पढेको कुरालाई हामीले समराइज गऱ्यौँ। ल, अब ओभुलेसनको बेलामा के हुन्छ? ओभुलेसनको बेलामा घेरेर राखेको थियो अघि ग्राफियन फोलिकललाई है, सबै ग्रानुलोसा सेल्सले क्राउन लगाएर क्युमुलस उफोरस सबै यो है। सो अब एलएच यसरी बढ्छ है। सुरुमा के भनेको थियो हामीले, ओभुलेसनको बेलामा इस्ट्रोजनले नेगेटिभ फिडब्याक मेकानिजम देखाउँछ भन्थ्यो, तर यहाँ एलएच बढेको छ। किन बढेको छ एकछिनमा थाहा हुन्छ है त कुरो। ल, एलएच बढेपछि ओभुलेसन हुन्छ, एलएच सर्ज भएर ओभम बाँधेर राखेको ओभमलाई अब भगाउने, घेरेर राखेकोलाई है, फुत्त बिहाको दिन 14 दिनमा फ्याट्ट पहिला भगाइदियो अनि त्यसपछि ओभुलेसन भयो। सो एलएच सर्जमा है सुरुमा इस्ट्रोजनले खास नेगेटिभ फिडब्याक मेकानिजम देखाउनु पर्ने हो। अब एफएसएच बढ्दै बढ्दै गएको थियो अघि, इस्ट्रोजन पनि बढ्दै बढ्दै गएको थियो। एउटा त्यस्तो लेभलमा पुग्छ इस्ट्रोजन, त्यसपछि सम्हाल्नै सकिन्न, त्यसले फेरि पोजिटिभ फिडब्याक मेकानिजम देखाउन थाल्छ एलएचलाई, अनि एलएच ह्वात्तै बढ्छ ब्रेनमा है। सो पिट्युटरीमा ह्वात्तै एलएच बढ्यो, के को लागि भन्दाखेरि एगलाई रिलिज गराउन, कहाँबाट? ग्राफियन फोलिकलबाट रप्चर गराएर र secondary oocyte or egg or ओभमलाई बाहिर निकाल्ने, कुरेर बसेको छ स्पर्मले फ्यालोपियन ट्युबको एम्पुलामा, त्यहाँ लगेर फर्टिलाइज गराउने अनि सिक्स्थ डेमा ब्लास्टोसिस्टलाई युटरसमा लगेर इम्प्लान्ट गराउने, त्यस्तो षड्यन्त्र हुन्छ है एलएचको। ल, अब मच्योर एग सेल कस्तो देखिन्छ है? भागेको एग सेल हो यो, ग्राफियन फोलिकलबाट रप्चर भएपछि ओभुलेसन भएपछि यस्तो हुन्छ हाम्रो सेल है। भित्रपट्टि न्युक्लियसभित्र सेकेन्डरी उसाइट छँदै थियो, त्यसको बाहिर भाइटलाइन मेम्ब्रेन भनेको प्लाज्मा मेम्ब्रेन हो, वरिपरि jelly like substance zona pellucida, त्योभन्दा बाहिर अब बडीगार्ड नै बाहिर निस्केको छ यसको। सो कोरोना रेडिएटा क्विन भाग्दाखेरि क्राउन लिएरै भाग्छ पक्कै पनि घरबाट भाग्दाखेरि। सो सिम्पल है, कोरोना रेडिएटा बाहिरपट्टि हुन्छ। एगको सेललाई यसरी लेबल गर भनेर सोध्न पनि सक्छ। ल, अब यसैको फाइदा हामीले नेचुरल कन्ट्रासेप्टिभ मेथडमा उठाउन सक्छौँ है, स्पेसल्ली लेडिजहरूको लागि काम लाग्ने कुरा भयो यो। ल, ओभुलेसनको बेलामा अब ओभुलेसन भइसकेपछि ओभमलाई कुरेर बसेको हुन्छ स्पर्मले फ्यालोपियन ट्युबमा है। सो स्पर्मलाई त्योभन्दा अगाडि सर्भिक्सबाट छिराउनु पर्छ है। सेक्सुअल इन्टरकोर्स भइसकेपछि सो सर्भिक्सको म्युकस पातलो भयो, गेट पाले पातलो त स्पर्मलाई भित्र छिर्न सजिलो। So cervical mucus is thin after ovulation, just after ovulation। अरू बेला थिक हुन्छ, स्पर्मलाई छिर्न दिँदैन है। ल, एउटा यो भयो। अर्को ओभुलेसन पछि प्रोजेस्टेरोन बढ्छ, हाम्रो जिउ तिम्रो जिउको टेम्परेचर बढ्छ है, लेडिजहरूको जिउको टेम्परेचर बढ्छ। सो मेन्स्ट्रुअल साइकलको बेलामा टेम्परेचर बढ्ने बित्तिकै ओभुलेसन भएको भन्ने बुझ्ने, त्यति बेला सेक्सुअल इन्टरकोर्स भयो भने बच्चा पाउन सकिन्छ है। सो कन्सिभ हुन्छ, सिम्पल छ है। ल, अब ओभरियन साइकलको फेजेसलाई हामी डिस्क्राइब गर्दै थियौँ। First phase is follicular stage, follicular development भयो। Rupture of secondary oocyte or ovum from Graafian follicle, that is ovulation, secondary to LH surge। त्यसपछि लास्टमा ल्युटियल फेज हुन्छ। लुटियल फेज, नामै लुटियल फेज। त्यति बेला अब घरका मान्छेहरूले के भने ग्राफियन फोलिकलबाट ओभम त छोडेर भागिसके, अब घरका बाँकी रहेका ग्रानुलोसा सेल्सहरू रुँदै रुँदै भन्छन् हामी त लुटियम कर्पस लुटियम है त। ल, अब लुटियल फेजमा कर्पस लुटियम भन्ने स्ट्रक्चर बन्छ जब ग्राफियन फोलिकलबाट ओभम स्केप गरेर बाहिर भाग्छ है त। ल, अब कर्पस लुटियम भनेको के हो त्यो बुझौँ। कर्पस भनेको बडी, लुटियम भनेको येल्लो कलरको है। हाम्रो आँखामा पनि म्याकुला ल्युटिया छ येल्लो कलरको, आई पढ्दा पढेको है। सो यो भनेको ट्याक्क पहेँलो पाकेको आँप जस्तो देखिन्छ, त्यही भएर हामी यसलाई राइप भन्छौँ। यसले निकाल्ने हर्मोन पनि RIPE, ripe, relaxin, inhibin, progesterone, estrogen है। रिल्याक्सिन, इन्हिबिन हामीलाई मतलब भएन। प्रोजेस्टेरोन र इस्ट्रोजनमा धेरै प्रोजेस्टेरोन, डोमिनेन्टली प्रोजेस्टेरोन, थोरै इस्ट्रोजन पनि निकाल्छ है त। ल, सो मेनली प्रोजेस्टेरोन निकाल्छ कर्पस ल्युटियमले। सो लुटियल फेजमा प्रोजेस्टेरोन वात्तै बढ्छ, फोलिकुलर फेजमा प्रोजेस्टेरोन छँदै थिएन है त। ल, र अर्को कुरा के बुझ्न पर्यो भन्दाखेरि लुटियल फेज is constant, 14 दिनको हुन्छ जहिले पनि है। यसको एप्लिकेसन एकछिनमा थाहा हुन्छ है त। ल, अब कर्पस लुटियमको भाग्य प्रेग्नेन्सीमा डिपेन्ड गर्छ है। सो कर्पस लुटियम रिग्रेसन हुन पर्यो, डिस्ट्रोय हुन पर्यो भने कर्पस एल्बिक्यान्स बन्छ। एल्बिक्यान्स भनेको व्हाइट कलरको, पहेँलोबाट व्हाइट भयो। सो लुटियमबाट अब अलबिदा भन्नुपर्छ। सो कर्पस एल्बिक्यान्स। अब यसको भाग्य दुईवटा कुरामा है। प्रेग्नेन्सी भएन भने है, यदि स्पर्मै आएन है, ओभम मात्र गयो बिचरा, स्पर्म भित्र आउँदै आएन भने, सेक्सुअल इन्टरकोर्सै भएन, स्पर्मै आएन भने अब कामै छैन है। त्यति बेला अब एलएचलाई इन्हिबिट गर्नुपर्छ है। जसले निकालेको थियो त्यसैलाई इन्हिबिट गरिदिने, नेगेटिभ फिडब्याक मेकानिजम देखाइदिने प्रोजेस्टेरोनले। अनि त्यसपछि लुटियल फेज 14 दिन हो, यहाँ 16देखि 10देखि 18 होइन, यो 14 दिनमा डिजेनेरेट हुन्छ, कर्पस एल्बिक्यान्स बन्छ, ओभरीमै हराएर जान्छ है प्रेग्नेन्सी भएन भने। यदि प्रेग्नेन्ट भइन् है, लेडी प्रेग्नेन्ट भइन्, त्यति बेला प्लासेन्टाले अब कोरियोन भन्ने लेयर हुन्छ प्लासेन्टामा। सो एचसिजी भनेको ह्युमन कोरियोनिक गोनाडोट्रोपिन, नामै गोनाडोट्रोपिन छ, ल्युटियनाइजिङ हर्मोन पनि गोनाडोट्रोपिनको टाइप हो। सो एलएचको काम गर्छ 3 महिनासम्म, यहाँ 4-5 महिना भयो, यो मिस्टेक हो। सो 3 महिनासम्म कर्पस ल्युटियम अफ प्रेग्नेन्सीलाई मेन्टेन गर्छ, त्यसपछि रिग्रेस भएर अलबिदा भन्नुपर्ने हुन्छ, कर्पस एल्बिकन्स भन्छ। सो प्रेग्नेन्सी भयो त कर्पस ल्युटियम आयो, प्रोजेस्टेरोन आइरह्यो है। प्रेग्नेन्सी छैन त प्रोजेस्टेरोन भएर कामै छैन, कर्पस ल्युटियम राखेर कामै छैन, बेकारको आर्थिक भार मात्र हो, त्यही भएर रिग्रेस गराउनु पर्छ। सो ओभरियन साइकल हामीले यसरी सक्छौँ है त। ल, अब यो अघि लुटियल फेज कन्सट्यान्ट हुन्छ, पोस्ट ओभुलेटरी फेज कन्सट्यान्ट हुन्छ भन्ने कुराको एप्लिकेसन अर्को नेचुरल मेथड अफ कन्ट्रासेप्सनमा छ है त। फर्स्ट र लास्ट 7 डेजलाई हामी सेफेस्ट पिरियड भन्ने गर्छौँ है। सो यति बेला सेक्सुअल इन्टरकोर्स भयो भने बच्चा बस्ने सम्भावना एकदमै कम हुन्छ, कन्सिभ गर्ने चान्सेस एकदमै कम हुन्छ है त। ल, सो अब के हो कन्सेप्ट बुझ्नुपर्छ है, किनकि मल्टिपल चोइस क्वेसन्स त आइहाल्छ। अब जिन्दगीमा पनि कहिलेकाहीँ झुक्केर सेक्सुअल इन्टरकोर्स भयो भने सेफ हो कि अनसेफ हो भन्ने कुरा थाहा पाउन पनि सजिलो हुन्छ है त। ल, अघि नर्मल साइकल 28 दिएको, तर हामी रेन्ज लिन्छौँ 21देखि 35 दिनको लागि पनि हामी नर्मल मान्छौँ भनेको है। ल, अब हामीले अघि लुटियल फेज कन्सटेन्ट हुन्छ भनेको थियौँ हो। सो नेक्स्ट मेन्सुरेसनभन्दा 14 दिन अगाडि ओभुलेसन हुन्छ, त्यो कुरा बुझ्न पऱ्यो है त। मेन कुरो फोलिकुलर फेज कन्सटेन्ट नहुन सक्छ, 14 दिनको नहुन सक्छ, थोरै अथवा धेरै हुनसक्छ, तर पछाडिको लुटियल फेज जहिले पनि कन्सटेन्ट हुन्छ, 14 दिनको हुन्छ। एक दिनको फोलिकुलर फेज भयो भने पनि 14 दिनको हुन्छ है। ल, अब नर्मल साइकल 21देखि 35 दिनको भने हो, 21 दिनमा मेन्सुरेसन हुन्छ भने है, नेक्स्ट मेन्सुरेसन अब नेक्स्ट मेन्सुरेसनको कति दिन अगाडि ओभुलेसन हुने भयो भन्दाखेरि यदि 21 दिनको साइकल हो भने 14 दिन अगाडि गर्दा 7 दिन, 7 दिनमा ओभुलेसन हुन्छ। 28 दिनको हुँदाखेरि त 14 माइनस गरिदियो, नेक्स्ट मेन्सुरेसनभन्दा 14 दिन अगाडि 14th डेमा ओभुलेसन भयो है। यदि 35 डेजको साइकल छ भनेपछि नेक्स्ट साइकल 35th डेमा हो हुनपर्ने। अब त्योभन्दा 14 दिन अगाडि ओभुलेसन हुन्छ भनेपछि 21st डेमा ओभुलेसन हुन्छ। सो सेभेन्थदेखि 21st day is unsafe period to have sexual intercourse। यति बेला इन्टरकोर्स गऱ्यो भने फर्टिलाइजेसन हुनसक्छ, बच्चा जन्मिन सक्छ। त्यही भएर फर्स्ट एन्ड लास्ट 7 डेजलाई हामीले सेफ पिरियड मानेको, बिचकोलाई अनसेफ पिरियड मानेको, सिम्पल छ है त। ल, अब ओभरीको ओभरियन साइकलसँगै युटेरन साइकलले पनि करेस्पोन्ड गर्छ। ओभुलेसन अगाडिको प्री ओभुलेटरी साइकल युटेराइन फेजमा जाँदाखेरि दुईवटा फेजमा डिभाइडेड छ युटेराइन साइकलमा भने पछाडिको पोस्ट ओभुलेटरी ल्युटियल फेजसँग ठ्याक्कै करेस्पोन्ड गर्छ, 14 दिनकै हुन्छ है, दायाँ बायाँ छँदै छैन। अब अगाडिको दुईवटा फेजमा अझै डिभाइड गर्न सकिन्छ। पहिलो भनेको मेन्स्ट्रुअल फेज, जसमा ब्लिडिङ हुन्छ है, पहिलो 5 दिनदेखि 7 दिनसम्म। त्यसपछिको ओभुलेसन नहुन्जेलसम्म त्यसलाई हामी प्रोलिफरेटिभ फेज भन्छौँ। अब यिनीहरूमा के के हुन्छ अलिकति बुझौँ है त कुरो। ल, ओभरीमा ओभुलेसन भएको थियो, ओभुलेसनभन्दा अगाडिकोलाई फोलिकुलर फेज फर्स्ट फेज, पछाडिको लास्ट फेज है, लुटियल फेज लास्ट फेज। अब फोलिकुलर फेजमा अघि इस्ट्रोजन बढेको छ है, लुटियल फेजमा प्रोजेस्टेरोन बढेको छ। अब यो ओभरीले बढाएको इस्ट्रोजन ब्लडमा जान्छ, ब्लड हुँदै युटेरसमा जान्छ है त। ल, अब इस्ट्रोजनले तिम्रो युटेरसको इन्डोमेट्रियम है, दुईवटा इन्डोमेट्रियमको लेयर हुन्छ भनेर हामीले पढेको छौँ। एउटा स्ट्राटम बेसालिस जुन बस्छ, तलपट्टि बस्छ, काम गर्दैन र रिजेनेरेट गर्छ, कुन लेयरलाई? स्ट्राटम फङ्सनालिस। र यो बढ्ने घट्ने काम गर्ने लेयर इन्डोमेट्रियमको लेयर is stratum functionalis। Menstruation काम हो, त्यही भएर फङ्सन गर्नुपर्छ, स्ट्राटम फङ्सनालिसको चेन्ज हुन्छ है त। ल, अब इस्ट्रोजनले है मेन्सुरेसनको बेलामा पुरै बढारेर लग्या हुन्छ, यो इन्डोमेट्रियल लेयर पुरै सेट गरे हुन्छ स्ट्राटम फङ्सनालिसलाई है, चौटै उडाइदिन्छ, दुख्छ यसरी। सो त्यही भएर दुख्या हो, रगत पनि त्यही भएर बग्या, आर्टरी नै ब्लिड गर्छ है, त्यही भएर अक्सिजनेटेड ब्लड, प्योर ब्लड बग्छ मेन्सुरेसनको बेलामा है, इम्प्योर ब्लड होइन। त्यो छुवाछुत गर्नुपर्ने जरुरी नै छैन मेन्सुरेसनको बेलामा, सबभन्दा नराम्रो कुरा त्यो है त। ल, अब इस्ट्रोजनले त्यो रप्चर भएको इन्डोमेट्रियम स्ट्राटम फङ्सनालिसलाई रिपेयर गर्छ, प्रोजेस्टेरोनले प्रेग्नेन्सीलाई प्रिपेयर गर्छ है। यो दुईवटा बुझ्यो भने सिम्पल छ कुराहरू। इस्ट्रोजनले रिपेयर गर्छ, प्रोजेस्टेरोनले प्रेग्नेन्सी प्रिपेयर गर्छ है। सो इस्ट्रोजनको काम अब भत्किएको घरलाई फेरि बनाउने, किनकि पाहुना आउँदैछ, पाहुना भनेको प्रेग्नेन्सीको लागि प्रिपेयर गर्दैछ, बच्चा आउँदैछ है। सो घर बनाउने, धारासारा फिट गर्ने, स्ट्रक्चर बनाउने, गाह्रो साह्रो लगाउने, पिल्लर सिल्लर ठडाउने सबै काम इस्ट्रोजनको। प्रोजेस्टेरोनको काम फिनिसिङ गर्ने है। अब धारासारा चलाउनु पर्यो, प्लम्बिङ वायरिङ गर्नु पर्यो, बिजुली बत्ती पानी ल्याउनु पर्यो घरमा है, तन्ना सन्ना ओछ्याउनु पर्यो, कार्पेटिङ प्लास्टरिङ पेन्टिङ सबै काम प्रोजेस्टेरोनको है। ल, सो प्री ओभुलेटरी फेजमा जब मेन्सुरेसनको फेज ब्लिडिङ फेज सकिन्छ त्यति बेला प्रोलिफरेसन भइरहन्छ, त्यही भएर प्रोलिफरेटिभ फेज भनेको। सेक्रेटरी फेजमा अब धारासारा बत्ती बिजुली सबै पानी सानी आउन थाल्यो, सेक्रेसन बढ्न थाल्यो, खानासाना पाक्न थाल्यो, पाहुनालाई राख्न पर्यो भनेपछि प्रोजेस्टेरोन आउँछ, सो सेक्रेसन हुन्छ, सेक्रेटरी फेज भन्छ है। ल, अब यसरी हामीले उ गऱ्यौँ है त। ल, अब यो अगेन कर्पस ल्युटियममा डिपेन्ड गर्ने कुरा हो यो फेज पनि है। ल्युटियल फेजमा अब कर्पस ल्युटियम प्रेग्नेन्सीमा डिपेन्ड हुन्छ, प्रेग्नेन्सी भएन भने 22 दिनदेखि रिग्रेस हुँदै हुँदै जान थाल्छ। अब कर्पस ल्युटियमले प्रेग्नेन्सीमा प्रोजेस्टेरोन निकाल्थ्यो प्रेग्नेन्सी प्रिपेयर गर्नको लागि, अब कर्पस ल्युटियमै छैन भनेपछि प्रोजेस्टेरोन पनि घट्दै घट्दै गएको छ है। सो प्रोजेस्टेरोन घटेपछि अब यहाँ है ब्रेनबाट ब्लड तानेर ल्याएको थियो, पाहुनालाई खुवाउनुपर्छ खाना भनेर किडनीबाट लिएर आएको थियो ब्लड है। अब यति बेला लास्टतिर है, अब यो बोझ भइदिन्छ यही लेयरै। सो यसलाई अब सफा गर्न पर्यो, हटाउनु पर्यो, पाहुनै नआउने भएपछि के काम घरको है। सो त्यही हो, अब भत्काउन सुरु गर्छ है त। सो भत्काउनको लागि अब आर्टरीहरूमा निक्रोसिस गराउने, च्याप्प भासो कन्स्ट्रिक्सन गराउने, ब्लड सप्लाई नै रोकिदिने, धारा पानी बिजुली बन्द गरेपछि भोकमरीले अब घर सर पुरै पाप्रा साप्रा उक्किन्छ, भत्किन थाल्छ, फेरि ब्लिडिङ सुरु हुन्छ, फेरि मेन्स्ट्रुएसन सुरु हुन्छ, अनि यो साइकल चलि नै राख्छ। सो मेन्स्ट्रुअल साइकल भनेको यसलाई है त। ल, सो लास्ट फेजमा हेर्दै गयो भने इस्ट्रोजन पनि घट्दै गएको छ, प्रोजेस्टेरोन पनि घट्दै गएको छ। अब यहाँ यो बडा चम्काउने हर्मोन हो यिनीहरू भनेको है। सो यिनीहरू भयो भने फिमेल खुसी। अब यिनीहरू घट्दै गएपछि ब्रेनतिरको ब्लड सप्लाई पनि काटेर ल्याएको थियो, यहाँ ब्लड पनि लस भइरहेको छ, हर्मोन पनि घटेको छ ठ्याक्क मेन्स्ट्रुएसनभन्दा अगाडि है। सो त्यति बेला अब मुड स्विङ्स हुन थाल्छ लेडीलाई है, त्यसलाई हामी भन्छौँ प्री मेन्स्ट्रुअल सिम्टम्स है। अनि यसरी सकिन्छ मेन्स्ट्रुअल साइकल। अनि यो चक्र चलि नै रहन्छ, त्यही भएर यसलाई भनिन्छ हामी साइकल। कहिलेसम्म चल्छ भन्यो भने मिनोपजसम्म चल्छ। अब केही नजाने पनि मेन्स्ट्रुअल साइकललाई यति समराइज गरेर लेख्न सक्नु पर्यो। यो टेबलले हाम्रो जिन्दगी सजिलो पारेको छ। ल, इन जेनरल मेन्स्ट्रुअल साइकल सुरुको 5 दिन, त्यसपछि 14 दिन अनि लास्टको 14 दिनमा डिभाइड गर्न सकिन्छ। फर्स्टको 5 दिन इज ओभरीमा गयो भने फोलिकुलर फेज थियो है, ओभुलेसनभन्दा अगाडि है। ओभुलेसन जेनरली 14 दिनमा हुन्छ, तर एक्ज्याक्टली भन्नुपर्दा 14 days prior to next menstruation। त्यति बेला के रिलिज हुन्छ? सेकेन्डरी ओसाइट भनेको म्याच्योर ओभम हो, मच्योर ग्राफियन फोलिकलबाट रिलिज हुन्छ। के बाँकी रहन्छ? कर्पस लुटियम है। र पोस्ट ओभुलेटरी फेज जहिले पनि कन्सट्यान्ट रहन्छ, 14 दिनकै हुन्छ है, जस्तो साइकलमा पनि। ल, अब इन जेनरल कुरा गर्दाखेरि ओभरियन फेजमा हामीले ओभुलेसनभन्दा अगाडि फर्स्ट फेजलाई फोलिकुलर फेज भनेको थियो। त्यसमा पनि अब युटेराइनको मेन्स्ट्रुअल र प्रोलिफरेटिभ फेजसँग कम्पेयर गर्ने हो भने है, सो अर्ली फोलिकुलर, फोलिकलको पनि यो सुरुको 14 दिनको पनि पहिलो 5-7 दिनलाई हामी मेन्स्ट्रुअल फेज भन्न सक्छौँ है। मेन्स्ट्रुअल फेजसँग करेस्पोन्ड गर्दाखेरि अर्ली फोलिकुलर भन्न सक्छौँ। अनि लेट फोलिकुलरलाई प्रोलिफरेटिभसँग कम्पेयर गर्न सक्छौँ। ल्युटियल फेज लास्ट फेज त सेक्रेटरीसँग हुनैछ, किनकि अब हेर, अब ध्यान दियो है, गोनाडोट्रोपिन्सहरू लो हुन्छ एकदमै है। ब्लिडिङको बेलामा सबै बगेर जान्छ, घर पनि छैन, बाढीले बगाउँछ पुरै होइन। सो गोनाडोट्रोपिन पनि छैन, रिप्रोडक्टिभ हर्मोन इस्ट्रोजन प्रोजेस्टेरोन पनि छैन है। सो त्यसपछि है ब्लिडिङ सकिसकेपछि अब बल्ने छौ राकले राक जलेर भने जस्तै अब आफ्नो घर आफै बनाउने। सो एफएसएच आउँछ, इस्ट्रोजन निकाल्छ, एलएच आउँछ, प्रोजेस्टेरोन निकाल्छ। ओभुलेसनभन्दा पछाडि एलएच आउँछ, ओभुलेसनभन्दा अगाडि एफएसएच आउँछ है। ल, सिम्पल, एलएच सर्जले गर्दाखेरि ओभुलेसन भयो। अब ओभरीमा के के हुन्छ बुझौँ है कुरो। पहिलो ओभुलेसनभन्दा अगाडि बिफोर ओभुलेसन र आफ्टर ओभुलेसन है, त्यसलाई भनिन्छ हामी follicular phase first phase, last phase luteal phase है। ल, 50 चोटि भनिन्छ कि यो यस्तरी याद हुन्छ नि यो। अब सो फोलिकुलर फेज नामै फोलिकुलर छ, गोनाडोट्रोपिन कुन निस्किन्छ? Follicular stimulating hormone. नामै फोलिकुलर स्टिमुलेटिङ हर्मोन छ, फोलिकललाई स्टिमुलेट गर्छ, डेभलप गर्छ, प्राइमरीबाट ग्राफियनलाई सम्म पुऱ्याउँछ। प्राइमोडियलबाट प्राइमरी बन्न चाहिँ हामीलाई एफएसएच चाहिन्थेन। अब ल्युटियल फेजमा एलएचले गर्दाखेरि कर्पस ल्युटियम बन्छ, कर्पस ल्युटियमले प्रोजेस्टेरोन निकाल्छ। अहिले एफएसएचमा थेका र ग्रानुलोसा सेलले इस्ट्रोजन निकालेको थियो है। ल, अब यही इस्ट्रोजन युटेरसमा गएपछि के गर्छ? मेन्स्ट्रुअल फेजमा त इस्ट्रोजन प्रोजेस्टेरोन सबै गायब भएको थियो, स्ट्राटम फङ्सनालिस पुरै सेड अफ भएको, स्पाइरल आर्टरी पुरै ब्लिड भएको, प्योर ब्लड निस्केको मेन्स्ट्रुअलमा 30-40 एमएल, 20देखि 80 एमएलसम्म निस्किन्छ, नर्मली 35 एमएलसम्म निस्किन्छ भनेको हामीले हो। सो 1देखि 5 दिनसम्म त्यो कार्यक्रम चलि नै रह्यो है। त्यसपछि अब घर बन्न थाल्यो 14 दिनसम्म। त्यति बेला अब घर बनाउने, गारो लाउने, पिल्लर सिल्लर ठडाउने, धारासारा फिट गर्ने सबै काम इस्ट्रोजनले गर्छ। सो इस्ट्रोजनले प्रोलिफरेटिभ फेज छ नामै, प्रोलिफरेसन गर्छ, इन्डोमेट्रियललाई रिपेयर गर्छ, प्रोजेस्टेरोनले प्रेग्नेन्सी प्रिपेयर गर्छ। सो डेसिडुअल चेन्जहरू लिएर आउँछ है। सो थिकनेस अब ध्यान दियो है, मेन्स्ट्रुअल साइकलमा पुरै जग्गा मात्र बजेको छ, घर सर सबै गयो है। सो 1देखि 2 एमएम मात्र हुन्छ इन्डोमेट्रियल थिकनेस। अब झ्याप्पै घर बनाउँछ, गाह्रो साह्रो लाउने, पिल्लर सिल्लर ठडाउँदाखेरि पक्कै पनि वाल 10देखि 12 मिलिमिटरसम्म पुग्छ है, त्यसरी बढ्छ। अब 12देखि 14, 2 मिलिमिटर मात्र काम गर्ने हो प्रोजेस्टेरोनले है। फिनिसिङ गर्ने, प्लास्टर गर्ने, धारा बिजुलीबाट, धारा बिजुली बत्ती पानी सबै लिएर आउने काम चाहिँ प्रोजेस्टेरोनले गर्छ। सो सेक्रेटरी फेजमा अब ध्यान दियो, ग्ल्यान्ड्सहरूको केही रोलै हुँदैन यसमा है, पुरै ध्वस्त भएको हुन्छ मेन्स्ट्रुअल फेजमा। प्रोलिफरेटिभ फेजमा अब ग्ल्यान्डहरू ठडिँदैछ है, भेसल्सहरू ब्लड सप्लाईहरू बढ्दैछन्, यता फोटोमा पनि हेर्नु, टेबलमा मात्र होइन है। र सेक्रेटरी फेजमा पुग्दाखेरि त पुरै गुजुमुच्च परेर क्रम्बलिङ क्राउडिङ भएको छ ग्ल्यान्ड्सहरूको। त्यसपछि अब यो फिनिसिङमा गइसकेपछि बल्ल बत्ती पनि बल्छ, धारा पनि आउँछ है। ल अब यदि प्रेग्नेन्सी भएन भने, पाउन आएन भने अब यो सबै घर भत्काउनु पर्छ। सो इस्केमिया गराउने, धाराको सप्लाई रोक्ने, अनि त्यसपछि बत्ती पनि रोक्ने, अनि घर भत्काउने डोजर लगाएर है। सो यसलाई भनिन्छ मेन्स्ट्रुएसन, विपिङ अफ युटेरस। यति बेला प्रोस्टाग्ल्यान्डिन रिलिज हुन्छ, त्यसले युटेरसलाई बेसरी कन्ट्र्याक्ट गर्छ अनि बेसरी क्र्याम्प जसरी दुख्छ है। त्यति गाह्रो छ जिन्दगी। केटाहरूले यो सास्ती सहनु परेको छैन केटीहरूको जिन्दगी जस्तो, त्यही भएर केटीहरूलाई सपोर्ट गर्नुपर्छ है। ल भन्दै आजको भिडियो यहीँ कन्क्लुड गर्छु। दिवस तिवारी साइनिङ अफ। धन्यवाद।